Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali Congress संस्थापन इतर पक्षले पार्टीमा उत्पन्न पछिल्लो विवादबारे आफू निकटका जिल्ला सभापतिसँग परामर्श थालेको छ। संस्थापन इतर समूहलाई 43 जिल्लाका जिल्ला सभापतिले साथ दिएका छन्। सोमबार पार्टी कार्यालय सानेपामा 43 जिल्ला सभापतिसँग वरिष्ठ नेता रामचन्द्र पौडेलसहित देउवाको विपक्षमा खडा भएका नेताहरूले छलफल गरेका हुन्। पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, रामशरण महत, बलबहादुर केसी, चन्द्र भण्डारी, गगन थापा, नवीन्द्र राज जोशी लगायतको सहभागी रहेको बेलामा इतर पक्षका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र केन्द्रीय सदस्य शीतल कोइराला पनि उपस्थित भएनन्। बैठकको सुरुमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको पछिल्लो विवादको फेहरिस्ता सुनाएका थिए। उनले मङ्सिर 26 गतेदेखि पुस 11 गतेसम्म भएको छलफल र सहमतिको प्रयासबारे बैठकमा ब्रिफिङ गरेका थिए। मङ्सिर 26 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक पुस 11 गतेसम्म पटक पटक स्थगित गर्दै सहमतिको प्रयास भएको थियो। तर सहमतिबिनै संस्थापन पक्षले पुस 11 गतेको केन्द्रीय समिति बैठकबाट बहुमतका आधारमा महाधिवेशनको कार्यतालिकासहित विभिन्न सांगठनिक विषयमा निर्णय दिएको थियो। बेलामा पौडेलले उक्त निर्णय सच्याउनुको विकल्प नभएको भन्दै आफूले जिल्ला सभापतिसँग परामर्श आवश्यक गरेर अगाडि बढ्न खोजेको बताएका थिए। बैठकमा महामन्त्री कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि धारणा राखेका थिए। कोइरालाले सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा प्रभाव पार्ने गरी निर्णय लिएकाले यस विषयमा जिल्ला सभापति चनाखो हुनुपर्ने धारणा राखेका थिए। विवाद समाधानका लागि पौडेल पक्षबाट वार्ता टोलीको संयोजक समेत रहेका सिंहले वार्ताको नाटक मञ्चन गर्दै बहुमतको दम्भ देखाएको बताएका थिए। बैठकमा प्रमुख नेताहरू विवादको अन्तर्कथा सुनाएपछि जिल्ला सभापतिले धारणा राख्ने क्रम जारी छ। सोमबारको भेलामा कास्की सभापति कृष्ण केसी, बर्दियाका सभापति सञ्जय गौतम, धादिङका सभापति रमेश धमला, रोल्पाका सभापति अमरसिंह पुन, झापाका सभापति उद्धव थापा लगायतले धारणा राखेका थिए। बैठक विधानका धारा निलम्बनमाथि लिएको निर्णयप्रति केन्द्रीय देखिएको छ। केन्द्रीय नेतादेखि जिल्ला सभापति समेतको क्रियाशील सदस्यता सम्बन्धी विधानमा केही प्रावधान निलम्बनबारे चर्को विरोध गरेका थिए। धादिङ जिल्ला सभापति रमेश धमलाले विधानको धारा निलम्बन गरेर केन्द्रदेखि जिल्लासम्म संस्थापन इतर पक्षलाई किनारा आउन खोजेको आरोप लगाए। यद्यपि उनले यो पार्टी नेतृत्व विरुद्धको भेला नभएको पनि दावी गरेका छन्। विधानका प्रावधान निलम्बन जस्तो विषयमा बहुमतको निर्णयबाट विधान विपरीत निर्णय लिनु पार्टीका लागि दुर्भाग्य भएको उनले बताएका छन्। यस्तै रोल्पा जिल्ला सभापति अमरसिंह पुनले सभापतिले विधान विपरीत निर्णय लिएर काङ्ग्रेसका कर्मठ कार्यकर्तामाथि अपमान गरेको आरोप लगाएका थिए। महासमिति बैठकले गरेको निर्णयको मसी नसुक्दा विधान विपरीत विधानका प्रावधान निलम्बन गरिएको बताएका थिए। यस्तै नुवाकोट जिल्ला सभापति जगदीश मिश्र सिंह केसीले पार्टी कसैको पेवा नभएको भन्दै नेतृत्वको स्वेच्छाचारी कदम विरुद्ध जिल्ला सभापतिहरू उभिने बताएका थिए। उनले भने, काङ्ग्रेसका लागि आफ्नो पुरा जीवन बिताएका छौँ। सभापतिले गुटको नेतृत्व अरूलाई किनारा लगाउने खेल गर्नुहुन्न। पार्टीको विधान विपरीत भएका निर्णयहरू सच्याउनु पर्नेमा हाम्रो जोड रहन्छ। यस्ता गुटको भेला हुँदै गर्दा पार्टी कार्यालयको प्रारम्भमा पौडेल निकट विद्यार्थीहरूले सभापति देउवा विरुद्ध नाराबाजी समेत गरेका थिए। यसैबीच सभापति देउवाले पौडेल पक्षको भेला प्रभावित गर्ने प्रयास गरेको पाइएको छ। उनले सानेपाको बैठकमा सहभागी नहुन आइतबार साँझ जिल्ला सभापतिलाई आन्तरिक सर्कुलर जारी गरेका थिए। देउवाले बैठकमा सहभागी हुनेलाई कारवाहीको धम्की समेत दिएको एक नेताले बताएका छन्। उनका अनुसार देउवाले केही जिल्ला सभापति आफू विरुद्ध खुलेर लागेको भन्दै उनीहरूलाई कारवाही तयारी थालेको समेत बताएका थिए। यो कुरा देउवाले आफू पक्षीय नेताहरूको बैठकमा समेत बताएका छन्। देउवा निकट एक केन्द्रीय सदस्यले पनि सभापतिले आन्तरिक बैठकमा आफू विरुद्ध लाग्ने 6 जना जिल्ला सभापतिलाई बर्खास्त गर्ने कुरा गरेको बताए। उनले ती सभापति को को रहेको भन्ने बारे चाहिँ खुलाउन चाहेका छैनन्।